हाम्रो विकासका लागि हामीलाई पुँजी चाहिएको छ, हाम्रो विकासका लागि हामीलाई प्रविधि चाहिएको छ। त्यो प्रविधि र पुँजी हाम्रो विदेश नीतिका आधारभूत मान्यता मैले अघि भने, जुन असंलग्नताको सिद्धान्त, हाम्रो पञ्चशीलका सिद्धान्तहरू, संयुक्त राष्ट्रसङ्घको बडापत्र, ती हाम्रा आधारभूत कुराहरू हुन् र हाम्रो राष्ट्रिय स्वार्थ र जनतालाई केन्द्रभागमा राखेर गरिने निर्णय जो संविधानमा हाम्रो परिभाषित छ त्योभन्दा तलमाथि गरेर न त सरकारले निर्णय गर्न सक्छ। ब्रिटिस गोर्खामा नेपालीहरू भर्ना हुने र अहिले पनि गोर्खा बटालियन मतलब चाहिँ बेलायती सेनाभित्र रहिरहेको अवस्थामा त्यसका विषयमा गिरिजाप्रसाद कोइराला पार्टीको सभापति हुँदा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो।
उहाँको
अनि त्यसको अर्थ मतलब चाहिँ त्यो सरकार चाहिँ
होइन, मिडियामा क्लियरली के आइसकेको छ भनेदेखि।
भोलि सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा युरोपका दुईवटा मुलुकहरूको औपचारिक भ्रमण र इन्टरनेसनल लेबर अर्गनाइजेसनको शतवार्षिकीका सन्दर्भमा विशेष वक्ताको रूपमा निम्त्याएको कारणले गर्दा त्यो वक्ताका हिसाबले त्यहाँ सम्बोधन गर्ने गरी प्रधानमन्त्रीज्यूको युरोप भ्रमण हुन गइरहेको छ। मलाई लाग्छ त्यही सन्दर्भबाट उहाँले मलाई फोनमा भन्नुभएको थियो, आज आइदिनु पऱ्यो भन्नुभयो। मैले अलि अर्कै समय भनेको थिएँ, मिटिङ र कार्यक्रमले गर्दाखेरि अहिले यति बज्यो। म सबै साथीहरूलाई त्यस कार्यक्रमका सन्दर्भमा छोटो राख्न चाहन्छु र त्यसपछि तपाईँहरूका थोरै जिज्ञासा केही छन् भने त्यसमा हामी छलफल गर्न सक्छौँ। खास गरी यो दुईवटा मुलुकको औपचारिक भ्रमण र आइएलओलाई सम्बोधन गर्ने कार्यक्रमका विषयलाई लिएर प्रधानमन्त्रीको भ्रमण हुन गइरहेको छ। तपाईँ हामी सबैलाई थाहा छ, युरोपका यी दुईवटा मुलुकहरू संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू हुन्। संसारका शक्तिशाली मुलुक पाँचवटा मध्येका दुईवटा मुलुकहरूको भ्रमण र औपचारिक रूपमा नेपालको प्रधानमन्त्रीलाई निमन्त्रणा दिएर अहिले जुन भएको छ, यो एक हिसाबले ऐतिहासिक भ्रमण हुन गइरहेको छ। र अब यो भ्रमणका क्रममा हामीले मूलभूत रूपमा नेपाल अहिले जुन अवस्थाबाट यहाँ आइपुगेको छ, हामीले जुन उपलब्धि प्राप्त गरेका छौँ, शान्ति प्रक्रियामा प्राप्त गरेको उपलब्धि, हामीले संविधान बनाउने क्रममा प्राप्त गरेको उपलब्धि, हाम्रो संविधानमा हामीले उल्लेख गर्न सफल भएका हाम्रा राम्रा होइन विश्वव्यापी रूपमा स्थापित भएका मानवाधिकारका कुराहरू, लोकतन्त्रका कुराहरू, प्रजातन्त्रका कुराहरू, अनि सँगै हाम्रो संविधानमा हामीले आधारभूत अधिकारका रूपमा स्थापित गरेका केही प्रगतिशील बुँदाहरू, अनि केही हाम्रो जुन इन्क्लुसिभनेस समावेशी संविधान बनाएर राज्यलाई समावेशीकरणतर्फ अगाडि लिएर जाने विशेषताहरू र सँगै हामीले स्थानीय प्रदेश र केन्द्रको अधिकार सम्पन्न चाहिँ तीनवटा सरकारको निर्माण गरेर हामी अगाडि जाने कुराहरू, यी यस्ता विषयहरूले जुन हामीले एउटा यी प्राप्त गरेर राजनीतिक स्थायित्व प्राप्त गरेका छौँ र यो माथि उभिएर यो संविधानलाई स्थायित्व बनाएर यो संविधानले दिएका अधिकारले जनतालाई अधिकार सम्पन्न बनाउने कानुनहरू बनाउँदै अनि त्यसका माध्यमबाट अब हामी मुलुकको आर्थिक विकास र समृद्धिको बाटोमा अगाडि जानुपर्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढिरहेको एउटा अवस्था हो। र यही अवस्थालाई प्रतिनिधित्व गर्दै अब हामी ती ठुला मुलुकहरू, शक्तिशाली मुलुकहरू जसले हिजो हामीभन्दा धेरै अगाडि बढेर आर्थिक विकासको बाटोमा, समृद्धिको बाटोमा, प्रविधिलाई मतलब के अरे वैज्ञानिक प्रविधिको आविष्कारको बाटोमा त्यसलाई प्रयोगमा ल्याउने कुरामा, शिक्षाको क्षेत्रमा, यी यस्ता विषयहरूमा उनीहरू हामीभन्दा विगत केही शताब्दीदेखि नै अगाडि छन् र त्यो अगाडि भएका ती मुलुकहरूसितको सहकार्यलाई अगाडि बढाउने र त्यसका माध्यमबाट हामीले चाहेको यो स्थायित्व र सुशासनसँगै समृद्धि र विकासको बाटोमा त्यहाँबाट लिन सकिने सहयोगहरू, सम्भाव्य सहयोग, सम्भाव्य त्यसका मामलामा हाम्रो सहकार्य के के हुन सक्छन् ती बाटोतर्फ अगाडि जाने विषयलाई नै प्राथमिकतामा राखेर यो भ्रमण हुन गइरहेको छ। र यो भ्रमणमा हामीले आधारभूत रूपमा भन्दाखेरि हाम्रो विकासका लागि हामीलाई पुँजी चाहिएको छ, हाम्रो विकासका लागि हामीलाई प्रविधि चाहिएको छ। त्यो प्रविधि र पुँजी अनि सँगसँगै कतिपय विषयमा हामीलाई ज्ञान पनि चाहिएको छ। यी तीनवटा कुराको सहयोग लिने कुराको एजेन्डासहित हामी ती मुलुकहरूको भ्रमणमा अथवा सामान्य प्रधानमन्त्रीको यो भ्रमणको फोकस विषय तिनै हुन्। त्यसभन्दा बाहेक अरू केही हाम्रा द्विपक्षीय विषयका विषयहरू छन्। द्विपक्षीय व्यापारलाई कसरी अभिवृद्धि गर्ने, द्विपक्षीय उनीहरूको लगानी बढीभन्दा बढी कसरी भित्र्याउने र सँगसँगै त्यो लगानी र व्यापारलाई वृद्धि गर्नका लागि आवश्यक पर्ने द्विपक्षीय कानुनी प्रक्रियाहरू जुन चाहिँ दुईटै मुलुकको राष्ट्रिय हितलाई ध्यानमा राखेर गरिने कुराहरू हुन्छन्, ती कुराहरूलाई लिएर जाने विषय नै दुईटा मुलुकका यी मुलुकहरूको बिचमा द्विपक्षीय वार्ता हुने क्रममा हुने विषयहरू हुन्।
तेस्रो कुरा, अब तपाईहरुले मलाई पक्कै नै सोध्नुहुन्छ, यो हाम्रो चाहिँ ब्रिटिससित 203 वर्षको लामो इतिहास छ। त्यो समयक्रममा हामीले ब्रिटिस गोर्खामा नेपालीहरू भर्ना हुने र अहिले पनि गोर्खा बटालियन मतलब चाहिँ बेलायती सेनाभित्र रहिरहेको अवस्थामा त्यसका विषयमा मलाई लाग्छ मभन्दा अगाडि हाम्रो चालिसे डाक्टर चालिसेले बोलिसक्नु भएको छ। म बेलायतको राजदूत भएर फर्किनु भएको मान्छे, त्यस विषयमा मैले धेरै व्याख्या गर्नै पर्दैन। हाम्रो एउटा निश्चित अडान छ, राष्ट्रिय अडान छ, राष्ट्रिय मान्यता छ, त्यसका आधारमा हामी अगाडि बढेका छौँ। केही सहमति 1947मा भएको छ, त्यसैबाट हामी अहिले गाइडेड छौँ। त्यसमा मलाई लाग्छ अहिले तलमाथि भइहाल्ने स्थिति छैन। तर एउटा कुरा के हो भने कि लामो समयसम्म रहिरहेको त्यो सन्धि जुन छ, त्यो सन्धिले एउटा लामो समय पार गरेको छ। त्यो कन्टेक्समा 1947को कन्टेक्स्ट र आज 2019को कन्टेक्समा आउँदाखेरि परिस्थिति परिवर्तित भएको छ। ती परिवर्तित अवस्थामा हामीले त्यसका बारेमा छलफल चलाउने कुरा, त्यसका बारेमा आफ्ना ओपिनियनहरू, धारणाहरू आदान प्रदान गर्ने कुराहरू एउटा रहन सक्ला। तर अहिले मैले मतलब चाहिँ बुझेसम्म हामी कुनै एउटा नयाँ सन्धि सम्झौताको तहमा गएका छैनौँ। त्यो छ भने मतलब चाहिँ पक्कै पनि परराष्ट्र मन्त्रालयले त्यसको वर्कआउट गरिरहेको होला, तर मैले बुझेसम्म त्यो अवस्थामा छैनौँ। हामी अहिले मूलत यो औपचारिक भ्रमण भएको हुनाले दुईटा मुलुकका बिचमा सम्बन्धलाई अगाडि बढाएर लिएर जाने कुरालाई नै र त्यसभित्र पनि अझ आर्थिक विकास र द्विपक्षीय व्यापारलाई वृद्धि गर्ने कुरामै केन्द्रित हुने भएको हुनाले यो भ्रमण हुन गइरहेको छ। जेनेवामा जुन आइएलओको शतवार्षिकी अर्थात् 1919मा बनेको आइएलओ अहिले 2019मा आइपुग्दा 100 वर्ष बिताएको छ। त्यसले संसारका श्रमिकहरूको पक्षमा यो 100 वर्षमा जुन खालको भूमिका निर्वाह गरेको छ, त्यो गरेको सन्दर्भमा उसले संसारका करिब 40वटा राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखलाई त्यहाँ निमन्त्रणा दिएको छ र त्यसभित्र हाम्रो प्रधानमन्त्री पनि त्यसको निमन्त्रणामा निमन्त्रित हुनुभएको छ। त्यो निमन्त्रित भएको अवस्थालाई ध्यानमा राखेर हामी त्यसको पहिलो उद्घाटन सत्र 10 तारिक जुन 3:30 बजे हुन गइरहेको छ, त्यसको चौथो वक्ताको रूपमा उहाँले त्यहाँ सम्बोधन गरेर त्यस पछाडि उहाँ लन्डन प्रस्थान गर्नुहुनेछ बेलायतका लागि। र बेलायतको भ्रमणको सुरुवाती चाहिँ अक्सफोर्ड विश्वविद्यालयमा त्यहाँको अक्सफोर्ड युनियनले आयोजना गरेको एउटा सम्बोधन कार्यक्रम छ, प्रधानमन्त्रीलाई वक्ताको रूपमा निमन्त्रणा गरेको, त्यो सम्बोधनबाट सुरु हुन्छ र त्यही दिन साँझ हामी करिब 8:30 बजे बेलायतको अक्सफोर्ड विश्वविद्यालयलाई प्रधानमन्त्रीले सम्बोधन गरेर हामी त्यसपछि लन्डन पुग्नेछौँ। त्यसपछि त्यसको भोलिपल्ट औपचारिक कार्यक्रमहरू रहेको छ र त्यसको पर्सिपल्ट दूतावासमा रिसेप्सनको कार्यक्रम छ र त्यसको आफ्टरनुनमा हामी पेरिसतर्फ लाग्नेछौँ फ्रान्सको भ्रमणका लागि र फ्रान्समा पनि त्यसै गरी औपचारिक कार्यक्रमहरू तय भएका छन्। त्यसै गरी बिजनेस कम्युनिटीसितको भेटघाटको कार्यक्रमहरू तय भएको छ र त्यसका अलावा नेपाली कम्युनिटीसितको भेटघाटका कार्यक्रमहरू पनि तय भएको कुरा म जानकारी गराउन चाहन्छु र ती सबै सम्पन्न गरेर चाहिँ 1 गते 16 तारिक बिहान काठमाडौँ उत्रने फर्कने कार्यक्रम रहेको कुरा म जानकारी गराउन चाहन्छु। इन्डो प्यासिफिकको बारेमा मलाई लाग्छ यो इन्डो प्यासिफिकको धारणा अमेरिकाले अहिले जुन ढङ्गले ल्याइरहेको छ त्यो अमेरिकाको आफ्नो विदेश नीतिको कुरा भयो। हामीले हाम्रा तर्फमा हाम्रो नीति तय गर्दाखेरि हामी एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकका हिसाबले हाम्रो विदेश नीति तय गर्ने हो र हामीले हाम्रो राष्ट्रिय आवश्यकता, हाम्रो जनताको आवश्यकता त्यसमाथि उभिएर एउटा स्वतन्त्र राष्ट्रले गर्ने निर्णय हो। यसमा अरूले कुनै प्रस्ताव ल्याउने र त्यो प्रस्ताव ल्याउने बित्तिकै अब यस्तो भइहाल्छ भन्ने किसिमबाट जुन खालको टिका टिप्पणीहरू भइरहेका छन्, हामी त्यसरी जानु पनि हुँदैन। हाम्रो मुलुकलाई त्यसलाई हामीले अगाडि अथवा त्यसलाई हामीले कसरी लिने भन्ने विषयमा हामीले अध्ययन गरेर त्यसले हाम्रो राष्ट्रिय हित, हाम्रा केही मतलब चाहिँ निश्चित मूल्य मान्यताहरू छन्, हाम्रा विदेश नीतिका आधारभूत मूल्य मान्यताहरू, त्यसभित्र हाम्रो असंलग्न परराष्ट्र नीति, त्यसभित्र हाम्रो संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई आधार बनाएर अगाडि जाने नीति, त्यसभित्र हाम्रो पारस्परिक हित, पारस्परिक लाभ, पारस्परिक समानता, पारस्परिक सम्मानका आधारमा पञ्चशीलका आधारभूत सिद्धान्तहरूलाई पालना गरेर जाने कुरामा र त्योभन्दा अझ बढी हाम्रो जुन भौगोलिक अवस्थिति छ, यो भौगोलिक अवस्थितिले हाम्रो विदेश नीतिका केही कुराहरूमा हामीलाई मतलब चाहिँ यताउति गर्ने छुट दिँदैन। त्यो यताउति हुने छुट नदिने कुरालाई समेत मध्यनजर गरेर हामीले निर्णय गर्ने कुरा हो। निर्णय हामीले लिने हो। हाम्रो राष्ट्र हितका आधारमा गरिने निर्णय नै हाम्रो प्रधान पक्ष हो। अरूले कस्तो प्रस्ताव ल्याउँछन्, अरूले कुन व्याख्याका आधारमा अगाडि जान्छन् भन्ने कुरासित हामीले त्यस्तो धेरै अरूले प्रस्ताव ल्याउने बित्तिकै आत्तिनुपर्ने, एकदमै मतलब चाहिँ हुनुपर्ने स्थिति हुँदैन।
होइन, नेपाल सहभागी हुन्छ कि हुँदैन इन्डो पेसिफिकमा नेपाल?
हामीले त्यसका बारेमा अध्ययन गरेर एउटा कुरामा हामी के प्रश्न छौँ भने संसारका कुनै पनि सैनिक किसिमका गठजोडसित नेपाल संलग्न नहुने कुरा नेपालले हाम्रो स्टेटेड पोलिसी हो, यो फरेन पोलिसीको हाम्रो आधारभूत कुरा हो। यदि त्यस किसिमका कहीँ कतै कुनै नाममा आउँछन् भने हाम्रो संलग्नता हुँदैन।
बाँकी अरू विषयमा भने हाम्रो राष्ट्रिय आवश्यकता, हाम्रा मूल्य मान्यताहरू र हाम्रा आधारभूत पक्षहरूलाई हेरेर हामीले निर्णय गर्ने कुरा हो। र अहिले नै हामीले त्यो कसरी आइरहेको छ, भर्खर त्यसको एउटा चर्चा सुरु भएको छ, त्यो कसरी अगाडि जान्छ, के हुन्छ भन्ने कुरा नभइकन अब यस्तो हुन्छ भन्ने निष्कर्षमा हामी पुग्नु जरुरी पनि हुँदैन जस्तो लाग्छ मलाई। र चर्चा सुरु भएको छ, छलफल पनि हुन्छ। अहिले अब हामी लोकतान्त्रिक विधि व्यवस्थामा छौँ, पार्लियामेन्टमा छलफल होला, मिडियामा छलफल होला, एक्सपर्टहरूले मतलब चाहिँ ओपिनियनहरू दिँदै जानु होला, त्यसपछि एउटा अवधारणा सरकारले बनाउने कुरा हुन्छ। अहिले त्यस्तो कुनै निर्णय लिएको पनि छैन र तत्काल मलाई लाग्छ त्यस्तो निर्णय सरकारले लिइहाल्ने कुरा पनि छैन। त्यो लिँदाखेरि पनि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रा केही आधारभूत मान्यता, हाम्रो विदेश नीतिका आधारभूत मान्यता मैले अघि भने, जुन असंलग्नताको सिद्धान्त, हाम्रो पञ्चशीलका सिद्धान्तहरू, संयुक्त राष्ट्रसङ्घको बडापत्र, ती हाम्रा आधारभूत कुराहरू हुन् र हाम्रो राष्ट्रिय स्वार्थ र जनतालाई केन्द्रभागमा राखेर गरिने निर्णय जो संविधानमा हाम्रो परिभाषित छ त्योभन्दा तलमाथि गरेर न त सरकारले निर्णय गर्न सक्छ, न त त्यो गर्ने मतलब चाहिँ निर्णय गर्ने पक्षमै वर्तमान सरकार रहेको छ। यिनी कुरा म जानकारी गराउन चाहन्छु। जति बेला अर्को निर्वाचित भएर नआउन्जेल उहाँ नै प्रधानमन्त्री हो, उहाँले म चाहिँ काम चलाऊ अथवा राजीनामा दिएको प्रधानमन्त्री होइन। नेताको रूपमा, पार्टीको नेताको रूपमा उहाँले छोड्नुभयो, पार्टीको अध्यक्ष एउटा भएर अर्को मतलब चाहिँ प्रधानमन्त्री भइराख्ने पनि त हुन्छ नि डेमोक्रेसी, मतलब यो पार्लियामेन्ट्री सिस्टममा त्यो खालको स्थिति मात्रै भएको हो। कन्जर्भेटिभ पार्टीको नेता, जस्तै उदाहरण एउटा म भन्छु, गिरिजाप्रसाद कोइराला पार्टीको सभापति हुँदा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, अनि त्यसको अर्थ मतलब चाहिँ त्यो सरकार चाहिँ
मिडियामा क्लियरली के आइसकेको छ भनेदेखि के अरे यो कन्जर्भेटिभ पार्टीले या टोरी भन्छन् है, त्यो पार्टीले लिडर नछान्जेलसम्म उहाँ प्रधानमन्त्री छोड्ने कुरा चाहिँ भइसकेको छ।
हो प्रधानमन्त्री छोड्ने कुरा भएको छ। उहाँहरूको पार्टीको त्यही मैले पनि त्यही भने तपाईँको मेरोमा मलाई लाग्छ त्यस्तो फरक छैन। प्रधानमन्त्रीको तर्फबाट उहाँले राजीनामा दिनुभएको छैन। अहिले उहाँले टोरी पार्टीको नेताको हिसाबले राजीनामा दिनुभयो। पर्सि 13 तारिकबाट टोरी पार्टीको इलेक्सन, लिडर छान्ने इलेक्सन हुन्छ। उहाँहरूको इलेक्सन सिस्टम चाहिँ सबै सदस्यबाट निर्वाचित हुने रहेछ, मतलब पार्टीको माथिको नेता, पार्टीको नेता छान्नु, त्यसका लागि 1-1.5 महिना उहाँहरूको लाग्ने भएको हुनाले पार्टी के अरे प्रधानमन्त्रीको पदबाट उहाँले जति बेला अर्को प्रधानमन्त्री नआउन्जेल म प्रधानमन्त्री हुन्छु, म राजीनामा दिन्न भनेर उहाँले भन्नुभएको छ।
समय लाग्छ।
पार्टीको नेताको हिसाबले उहाँले राजीनामा दिनुभएको छ। यो कुरा जस्ताको तस्तै बुझौँ, किनभने मिडियाको अगाडि र मतलब चाहिँ मिसइन्फर्म हामीले कसैले कतैबाट पनि गर्नु हुँदैन।
नगरौँ।
र उनी काम चलाऊ प्रधानमन्त्रीको रूपमा परिणत भइसकेको अवस्था होइन।
अरू केही छ डाक्टर चालिसा?
अब मलाई प्रश्न सोध्नुहोस् त पनि भन्ने, म त के भन्ने हो?
होइन, काम चलाउ सरकार त होइन नि त बेलायतमा अहिले।
टोरीको नेताबाट राजीनामा दिने कुरा उहाँले आज घोषणा गर्नुभयो, आज 7 तारिक उहाँले घोषणा गर्नुभयो। 13 तारिकबाट उहाँहरूको नयाँ पार्टीको सभापति निर्वाचित गर्ने अथवा पार्टीको नेता छान्ने प्रक्रिया सुरु हुन्छ। त्यो उहाँहरूको जुलाईको अन्तिमसम्म हुनसक्छ भन्ने कुरा भएको छ। त्यो बेलासम्म प्रधानमन्त्रीबाट उहाँले राजीनामा दिनुभएको छैन र उहाँले दिन्न भन्नुभएको छ।
एस्पेक्टलाई कति मद्दत पुर्याउँछ त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र दोस्रो कुरो के छ भनेदेखि प्रधानमन्त्री जाँदै हुनुहुन्छ, मेरो हार्दिक शुभकामना छ उहाँको यात्रा सफल होस्, किनभने प्रधानमन्त्री जस्तो चाहिँ देशमा जाँदाखेरि एउटा राम्रो कुरा हो र जुन देश जानुहुन्छ त्यहाँ केही न केही कुनै न कुनै रूपमा चाहिँ नि दुई देशबिच आएको सम्बन्धमा चाहिँ नि एउटा इँटा थप्ने काम हुन्छ। त्यो हाम्रो यो डिप्लोमेसी या इन्टरनेसनल रिलेसनमा के भनिन्छ भनेदेखि हाई लेभल है, exchange of high level visits चाहिँ सधैँ राम्रो हुन्छ भन्ने गरिन्छ। अब दोस्रो तेस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि जस्तै अहिले युरोपको भ्रमण अस्ति पनि जानुभएको थियो, उहाँ दावोस जानुभएको थियो, हाम्रो इन्भेस्टमेन्ट चाहिँ नि यो यहाँ लगानी सम्मेलन हुनुभन्दा अगाडि र अब यता अहिले जानुभएको छ, तीन देशको कुरा भइरहेछ है। अब के छ भनेदेखि खास गरिकन बेलायतको सन्दर्भमा तपाईँलाई चाहिँ नि के हुन्छ भनेदेखि अन्य देशको कुरोमा एउटा कुरो तपाईँले के आशा गर्नुभएको छ, अर्थात् प्रधानमन्त्रीको भ्रमणले के आशा गरेको छ र चाहिँ नि त्यहाँको जुन तपाईँलाई welcome गर्ने जुन कन्ट्री हुन्छ उनीहरूको तपाईँबाट आशा के छ, दुईवटा एस्पेक्ट हुन्छ। अब मेरो विचारमा के छ भनेदेखि चाहिँ नि प्रधानमन्त्रीको एजेन्डाहरू के के छन् त्यो अहिले सार्वजनिक पनि भएको छैन, त्यसकारण त्यो नभइकन म के पनि भन्न सक्दिनँ। तर म के एउटा चाहिँ नि त्यहाँ बसेको पनि हुँदाखेरि म के भन्न चाहन्छु भनेदेखि आजको सन्दर्भमा यो अहिले ग्लोबलाइजेसनको कन्टेक्स्टमा के छ भनेदेखि तपाईँको जुन एनआरएन भन्ने छ नि, एनआरएन चाहिँ नि तपाईँको स्ट्रेटेजिक रिसोर्स हो नेपालको लागि। अब एनआरएनले चाहिँ त्यहाँ बेलायतको नागरिकता पनि लिइसकेको हुन्छ उनीहरूले, तर के हो भनेदेखि नेपाली मूलका हुन् तर बेलायती नागरिक हुन् उनीहरू। के हुन्छ भनेदेखि बेलायत जस्तो एडभान्स कन्ट्रीमा बसेर उहाँहरूले राम्रो शिक्षा पाउनु भएको हुन्छ है, र चाहिँ के हुन्छ भनेदेखि त्यहाँको चाहिँ एडभान्स टेक्नोलोजीबाट उहाँहरू परिचित पनि हुनुहुन्छ।
त के हो भनेदेखि टेक्नोलोजी ट्रान्सफर हाम्रो जस्तो देशको लागि टेक्नोलोजी ट्रान्सफर र नलेज ट्रान्सफरको लागि चाहिँ नि एनआरएन चाहिँ नि एउटा राम्रो माध्यम हुनसक्छ। र त्यसकारण चाहिँ प्रधानमन्त्रीको अहिलेको भिजिटमा उहाँले चाहिँ नि अब पिपुलको लेभलमा त म पनि एम्बेसडर भएर मैले त्यो ग्रासरुट लेभल एवार्ड नै कहिले पाएको छु, मैले ग्रासरुट डिप्लोमेट भनेर पाएको छु। तर सरकारी लेभलमा चाहिँ उहाँले के गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ नि एनआरएनलाई चाहिँ नि कसरी चाहिँ नि कनेक्ट गर्ने त्यहाँको सरकारसँग, र चाहिँ नि भोलि कि यिनीहरू कनेक्ट भयो भनेदेखि चाहिँ नि नेपाल र चाहिँ नि बेलायत बिचको चाहिँ एउटा सेतुको काम, ब्रिजको काम उनीहरूले गर्न सक्छ। बेलायतलाई त केही फाइदा हुन्छ, जस्तै नेपालीहरू अहिले मेयर पनि भइसक्नुभयो, त्यहाँ 1.25 लाख पपुलेसन नेपालीहरू भइसक्यो, मेयर पनि इलेक्ट हुनुभएको छ है। तर के छ भनेदेखि चाहिँ नेपाललाई टेक्नोलोजी र चाहिँ नि तपाईँलाई चाहिँ नलेज ट्रान्सफर चाहिँ गर्नको लागि एनआरएन सहायक सिद्ध हुनसक्छ। त्यसकारण एनआरएन चाहिँ हाम्रो चाहिँ स्ट्रेटेजिक रिसोर्स हो, त्यो चाहिँ प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भनेदेखि तपाईँलाई अब होस्ट कन्ट्रीले चाहिँ जस्तै तपाईँलाई मेले चाहिँ नि उहाँलाई हुन त उहाँले राजीनामा दिइसक्नु भएको छ, तर पनि अहिले वेस्टर्न कन्ट्रीहरूको चाहिँ एउटा चाहिँ जिज्ञासा छ नेपालको टिआरसी कस्तो खालको हुन्छ, के अरे ग्लोबल स्ट्यान्डर्डको हुन्छ कि हुँदैन। सायद यसमा पनि प्रधानमन्त्री जानुभन्दा अगाडि यसबारेमा चाहिँ अलिकति चाहिँ नि होमवर्क गरेर जाँदाखेरि राम्रो हुन्छ। तपाईँले चाहिँ नि अस्ट्रेलियन एम्बेसडरको चाहिँ नि स्टेटमेन्ट हेरिसक्नु होला तपाईँले कि चाहिँ नि युनिभर्सल जुरिस्डिक्सनको अन्तर्गत जसरी कुमार कर्णेल लामा चाहिँ नि त्यहाँ पऱ्यो नि, त्यसै अन्य व्यक्तिहरू पनि पर्न सक्छन्। र चाहिँ नि कुमार लामाको तपाईँलाई थाहा छ, मै थिएँ त्यो बेलामा एम्बेसडर त्यहाँ। त त्यस कारण चाहिँ यसमा अलिकति होमवर्क गरेर उनीहरूले अब एन्सर खोज्छन् चाहिँ नि, त्यो एन्सर खोज्छन् नै भनेर म भन्दिनँ, त्यसको सम्भावना पनि हुन्छ। अब अर्को कुरा गोर्खाहरूको छ हेर्नुहोस्। अब प्राइम मिनिस्टरले चाहिँ नि त्यहाँ चाहिँ अब 2014मा तपाईँहरूलाई अब अलिकति पृष्ठभूमि जाहेर गरौँ, हाम्रो चाहिँ नि 200 वर्षको सम्बन्धमा कन्सल्टेसन मेकानिजम आजसम्म बनेको थिएन है। मेरो कार्यकालमा 2 वर्ष लबिङ गर्नु पर्यो मैले, कन्सल्टेसन मेकानिजम भयो। अब अहिले गोर्खाको जुन सम्बन्ध छ नि तपाईँलाई प्रश्न छ, त्यसमा ट्राइपार्टाइट तपाईँलाई जस्तै चाहिँ नि के अरे बेलायतको फरेन एन्ड कमनवेल्थको मान्छे, हाम्रो नेपाली दूतावास र चाहिँ नि तपाईँलाई चाहिँ गोर्खा रिप्रेजेन्टेटिभ भएर एउटा चाहिँ नि रिपोर्ट तयार गरिएको छ, त्यसको रेकमेन्डेसन्स पनि छ। अहिले गोर्खालीहरू त्यसलाई चाहिँ हामी आन्दोलन गर्छौँ, जुलाई कतिसम्म 1 कि कतिसम्म भनेको छ, उनीहरूले डेट राखेको छ, पुरा भएन भने हामी आन्दोलन गर्छौँ भनिरहेको छन् उनीहरूले। त्यस कारण चाहिँ नि यसमा अब प्रधानमन्त्रीज्यूले चाहिँ नि एउटा चाहिँ नि अलिकति सकारात्मक भूमिका खेलिदिनु भयो भन्ने मलाई लाग्छ। यो जुन रिपोर्ट हो त्यसले चाहिँ नि कारगर या त्यसको चाहिँ नि रेकमेन्डेसन्सहरू लागू हुने सम्भावना धेरै भएर जान्छ। र यसमा पनि चाहिँ प्रधानमन्त्रीले यो कन्सल्टेसन मेकानिजमको माध्यमबाट चाहिँ नि अगाडि बढाउँदाखेरि अरू राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब दोस्रो पाटा ऋषिजीको चाहिँ नि अब दोस्रो पाटा यो इन्डो पेसिफिक स्ट्रेटेजी भन्ने कुराहरू आयो। अहिले हाम्रो निश्चलजी परराष्ट्रविद हुनुहुन्छ, उहाँले भन्नुभयो हवाईमा पेसिफिक कमान्ड छ त्यहाँ भन्नुभयो। त्यो पेसिफिक कमान्डको मैले 3 महिना अध्ययन गरेर आएको छु। म त्यहाँ 2001मा गएको थिएँ म त्यहाँ चाहिँ Asia Pacific Centre for Security Studies भन्ने छ त्यहाँ। अब के छ भनेदेखि तपाईँलाई अब यो बदलिँदो संसारमा हेर्नुहोस्, तपाईँहरूलाई सबै थाहा छ, तपाईँहरू पनि जानकार हो यो परराष्ट्र सम्बन्धी। यो के भयो भनेदेखि यो पोस्ट यो तपाईँलाई कोल्ड वारको जुन एरा भयो नि, तपाईँलाई के भयो भनेदेखि अब यो के अरे युएसएसआर चाहिँ जब डिसइन्टिग्रेट भयो त्यसपछि के भयो भनेदेखि अब अमेरिका मात्रै सिङ्गल पुलिसम्यान हो, यो संसारलाई यसैले चलाएर हिँड्छ भन्ने भयो। त युनिपोलर उसको चाहिँ नि एउटा कन्सेप्ट आयो हामी कहाँ हेर्नुहोस्। त्यसपछि के भयो भनेदेखि केही छिनपछि नै, केही वर्षपछि नै मल्टिपोलरको कुराहरू आयो, ठुल्ठुला पावर ब्लक्सहरू डेभलप भएर गए। अहिले त इन्डिया र चाइना पनि भए, अब ब्राजिल भयो, यो ब्रिक्सको कुराहरू तपाईँलाई थाहा नै छ, साउथ अफ्रिकाको कुरा आयो, नयाँ नयाँ इकोनोमीहरू अगाडिहरू आए चाहिँ नि। अब यो अब अहिले आएर अहिले आजको यो 6 महिना वर्ष दिन यताको कुरा के छ नि बाइपोलरको फेरि कुराहरू आइरहेछ। यो संसार चाहिँ नि दुईवटा उसमा चाहिँ नि डिभाइड हुने हो कि कोल्ड वार जस्तै भन्ने त्यो पनि कुरा आइरहेछ। मैले भन्न खोजेको तपाईँहरूलाई के हो भनेदेखि चाहिँ नि अहिले ग्लोबल अर्डरको जुन इक्विलिब्रियम हुन्छ नि, एउटा स्थिरता या इक्विलिब्रियम भन्छ, इक्विलिब्रियम अहिले चाहिँ नि स्थापित नभएको बेलामा है चाहिँ नि अब चाहिँ ठुल्ठुलो पावरहरू तपाईँलाई अमेरिका, रसिया, चाइना, इन्डिया अन्य देशहरू चाहिँ नि आफ्नो रणनीतिमा लागेको छ। अब इन्डो पेसिफिक स्ट्रेटेजीको कुरा कन्सेप्ट अहिले अमेरिकाबाट आयो है। अब ठुल्ठुलो पावरहरूले त्यो कुरा गर्ने गर्छ, हेर्नुहोस् चाइनाले पनि गर्छ, अमेरिकाले पनि गर्छ, इन्डियाले पनि गर्छ, सबै गर्छ। तर नेपाल जस्तो अल्पविकसित मुलुक, ठुल्ठुलो मिलिट्री र आर्थिक पावर भएको देशको बिचमा बसेको सानो देश, उसले चाहिँ के गर्नुपर्छ भनेदेखि एक नम्बर फरेन पोलिसीको आफ्नो चाहिँ एजेन्डा या अस्तित्व त्यो छोड्नुहुन्न। अर्को कुरो जसरी इन्डियाले अहिले चाहिँ नि ग्लोबली के भनिरहेछ भनेदेखि तपाईँहरूलाई पनि थाहा होला कि यहाँ 2+2 फरेन मिनिस्टर र चाहिँ डिफेन्स मिनिस्टर अमेरिकाको, इन्डियाको पनि यहाँ चाहिँ मिटिङ भयो, उनीहरूको बिचमा चाहिँ नि सम्झौता पनि भयो। तर अमेरिकाले चाहिँ नि रसियासँग कसैले चाहिँ नि व्यापार या अन्य कुरा गर्यो भनेदेखि त्यसलाई चाहिँ नि स्याङ्सन इम्पोज गर्छु भनेर भन्यो। तर त्यति भन्दा भन्दै पनि इन्डियाले चाहिँ नि हतियार किन्यो चाहिँ रसियासँग, इन्डियाले केही पनि गर्न सकेन। किनकि इन्डियाको चाहिँ नि स्ट्रेटेजिक अटोनोमी भन्ने छ एउटा कन्सेप्ट तपाईँलाई। लाइकवाइज त्यसै गरी हामी जस्तो सानो देशले पनि स्ट्रेटेजिक अटोनोमी राख्नुपर्छ। हामीले चाहे त्यो चाइनालाई होस्, चाहे त्यो अमेरिकालाई होस्, चाहे इन्डियालाई होस्, कि भन्न सक्नुपर्छ कि चाहिँ नि हाम्रो स्ट्रेटेजिक अटोनोमी तिमीहरूले सुरक्षित राख्नुपर्छ, तिमीहरूले रेस्पेक्ट गर्नुपर्छ। हामी हाम्रो देशको इन्ट्रेस्ट कहाँ हुन्छ त्यसमा जान्छौँ, त्यसमा तिमीहरूले चाहिँ नि मन दुखाउने या चित्त दुखाउने कुरा गर्नुहुन्न। सायद यो कन्सेप्ट हामीले चाहिँ स्ट्रेटेजिक अटोनोमी हामीले लिएर हिँडेको भए सायद ब्राजिल के अरे यो जेरुसलमको केसमा हामी चाहिँ नि अमेरिका र चाहिँ नि के भन्छ चाहिँ नि यो इजरायललाई चिडाउने थिएनौँ होला, हामी एब्सटेन्ट हुन्थ्यौँ, कसैले के भन्न सक्दैन थियो। त्यसकारण चाहिँ नि एसिया पेसिफिक स्ट्रेटेजीको कुराहरू होलान्, त्यो स्वाभाविक पनि हो मलाई लाग्छ। किनभनेदेखि ग्लोबल लेभलमा एउटा कम्पिटिसन पनि भइरहेको छ, नयाँ नयाँ सिनेरियो डेभलप भइरहेछ। तर नेपालले चाहिँ नि आफ्नो स्ट्रेटेजिक अटोनोमी र के अरे यो नन एलाइनमेन्टको फरेन पोलिसीलाई कहिले छोड्नु हुँदैन। यसमै नेपालको हित छ। यदि हामी ग्लोबल एउटा चाहिँ नि संसारमा चलिरहेको चाहिँ नि यो रणनीतिक चाहिँ नि यो चाहिँ एक्सिसको कुनै पाटोको हामी चाहिँ सहभागी भयौँ भनेदेखि त्यसले हामीलाई आर्थिक समृद्धिको उसमा त एउटा रिस्क या चुनौती त हुन्छ हुन्छ, हुनसक्छ सोभरेन्टीका चुनौती पनि हामीले फेस गर्नु पर्ला। धन्यवाद।
Thank you so much doctor Suresh Chandra Chalise, एकदम राम्रो एनालिसिस गर्नुभयो, एकदम राम्रो।